हजुर सबैजनालाई लर्ड्स होम नेपाली युट्युब च्यानलमा स्वागत गर्दछु। र आजको बिहानी चाहिँ हामी सबैजना बालबालिकाहरू मिलेर र आज हामी यो झार उखाल्ने सानो हामीले सरसफाइ कार्यक्रम गरेका छौँ। र अहिले चाहिँ बर्खाको समय छ र पानी परेर चाहिँ हाम्रो यहाँ घरतिर चाहिँ निकै ठुलो ठुलो झारहरू उम्रिँदछ। यसै कारण चाहिँ हामी सबैजना बालबालिकाहरू मिलेर चाहिँ हामी यो यहाँदेखि झार उखाल्दै यहाँ जम्मा गरेर हामी तल फाल्दै चाहिँ हामी यसरी चाहिँ झारहरू जम्मा गर्दै हामीले यो सरसफाइ काम गरिरहेका छौँ। र हेर्न सक्नुहुन्छ हजुर एकदम धेरै झार थियो यहाँ, अहिले हेर्नुहोस् यति सफा भएको छ। त्यति मजाले सफा त भएको छैन तर ठुल्ठुलो झारहरू चाहिँ हामीले निकाल्न सफल भएका छौँ। र हाम्रो भाइले अझै पनि यहाँ गर्दैछ र अझ हेर्न सक्नुहुन्छ यति लामो छ यहाँ। यहाँदेखि पुरै त्यहाँ एकदम ठुल्ठुलो झारहरू भएर उम्रेर त्यहाँ पुरा माकुराहरू भएर है एकदमै फोहोर भएको थियो। चाहिँ हाम्रो सुमन घले चाहिँ हाम्रो घरको प्रमुखज्यू हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यति बलियो बलियो हातले उहाँले झारहरू कस्तो मजाले उखाल्दै हुनुहुन्छ। अनि उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँ पनि झार उखाल्दै हुनुहुन्छ। हामी सबैजना मिलेर हामी काम गरिरहेका छौँ यहाँ। र आज हाम्रो बिहानीको सुरुवातै हाम्रो घरको सरसफाइबाट भएको छ आज, हेर्न सक्नुहुन्छ। र हाम्रो भाइहरूसँग हामी एकछिन सानो मिठो बोलचाल गर्नेछौँ। भाइहरूको अब कसरी बिहानदेखि गऱ्यो हजुर म उहाँहरूलाई सोध्नेछु र उहाँहरूको पनि हजुर सुन्नुहोस् भाइहरूको अनुभव कस्तो रहिरहेको छ। साउल गुड मर्निङ, भन्नुहोस् रमाइलो छ आज?
गुड मर्निङ। हजुर।
ल भन्नुहोस् बिहानदेखि के गर्नु खर भनिदिनु त
यहाँको तलको माथिको सबै झार उखाल्दै गएको।
है। ल रमाइलो भयो त। हाम्रो आमोस भाइ त मजाले जम्मा गरिरहनु भएको छ आमोसले। र त्यहाँ हाम्रो प्रमेश हुनुहुन्छ, सायद प्रमेशले आमोसलाई सहयोग गरिदिनुहुन्छ होला होइन प्रमेश?
हजुर।
ज्यू। आमोस यता हेर्नुहोस् त, आरामै हुनुहुन्छ? ल भन्नुहोस् आजको बिहानी हजुरले कसरी काम सुरु गर्नुभयो यसो मजाले भनिदिनु त हाम्रो दर्शकहरूलाई।
झाडु उखाल्यो अनि फोहोरहरू जति एक ठाउँमा जम्मा गर्यो, झारहरू एक ठाउँमा जम्मा गर्यो।
ए है ल भाइहरू एकदम बल जोर जोसका साथ यसरी एउटा डोकोमा घाँसहरू अडाइरहेका छन्। आउनुहोस् हामी भाइहरूसँग तल गएर कुरा गर्नेछौँ। र हामी यहाँ तल आइपुगिसकेका छौँ र आउनुहोस् हामी भाइहरूसँग सानो गफ गर्नेछौँ। प्रमेश हेर्नुहोस् त, ओहो हाम्रो ल बोलाउनु ल भाइ, ल अब हाम्रो भाइ तयार भइसकेको छ। ल त ल अब हामी चाहिँ यसरी चाहिँ यहाँ घाँसहरू चाहिँ ल बिस्तारै बिस्तारै हो बिस्तारै हो है हामी जम्मा गरेका छौँ। ल ओहो ल निकै बलियो छ हाम्रो आमोस भाइ चाहिँ। ल र हाम्रो भाइ यहाँ सरसफाइ गर्दैछ। सिमोन आरामै हुनुहुन्छ?
हजुर, आरामै छ हजुर।
ल भन्नुहोस् बिहानदेखि के गर्नुहुँदैछ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् त।
हामी बिहानदेखि उठेँ अनि हाम्रो एकछिन मिटिङ भयो के काम गर्नुपर्ने भनेर, त्यही अनुसारको हामीले कामहरू अहिले समूह विभाजन गरेर गर्दैछु।
हजुर वाह ल हजुर लुगा नि हल्का फोहोर भएछ है।
हजुर भयो नि हजुर।
ल ठिक छ, आज शनिबारको दिन, आज छुट्टीको दिन, आज विश्रामको दिन, हामी सबैजना कामहरू गर्दैछौँ। र हजुर यहाँसँग चाहिँ हाम्रो ग्रुपहरू चाहिँ डिभाइड गरेर बालबालिकाहरूको कसले के गर्ने हामी डिभाइड गरेर चाहिँ हाम्रो सानो अर्को ग्रुप छ यहाँ। आउनुहोस् हामी ग्रुपसँग हामी सोधपुछ गर्नेछौँ है त। प्रतीक यता हेर्नुहोस् त, ल उठ्नुहोस् त, आफ्नो परिचय दिनुहोस्।
मेरो नाम चाहिँ प्रतीक जङ्गले हो।
हजुर।
हामी चाहिँ अहिले शनिबारको दिन काम गर्दैछौँ।
हजुर बिहानदेखि के गर्नु यसो हल्का दर्शकहरूलाई भनिदिनुहोस् त हजुरले।
बिहानदेखि
हजुर
उठ्यो अनि त्यसपछि हातमुख धोयो, एकछिन बस्यो, अनि त्यसपछि हामी रुटिनहरू हेऱ्यो, त्यसपछि काम गर्न।
ए ल गुड गुड, ल गर्नुहोस् गर्नुहोस्। हजुरको चाहिँ भागमा चाहिँ के काम परेको छ?
झार उखाल्ने।
झार उखाल्ने, यहाँ यो एरियाको झार उखाल्ने। र हाम्रो पहिरो लास्ट इयर चाहिँ हामीले पहिरो गएर हाम्रो धेरै ठुलो क्षति भएको थियो, तर हाम्रा शुभचिन्तकहरूको सहयोगले प्लस हाम्रो धेरै मानिसहरूले हाम्रो सहयोग गरेर चाहिँ हामीले यो वाल उठाउन सफल भएका छ। र यो सायद हामीले यो वर्ष यो वाल उठाउन नपाएको भए चाहिँ हामीलाई धेरै घाटो हुने थियो। र अझ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो धुपीका बोटहरू हामीले पहिरोमा चाहिँ अब फुलहरू रोपेका छौँ, फलफुलहरू रोपेका छौँ है, हजुर हेर्न सक्नुहुन्छ। र यसरी हाम्रो भाइ टक्कै एक डोको घाँस उठाएर थाकेर मजाले विश्राम गरिरहेको छ। र हाम्रो अर्को ल हाम्रो क्रिस्टोफरको हामी सानो अन्तर्वार्ता लिनेछौँ। क्रिस्टोफर ल भन्नुहोस् त, आरामै हुनुहुन्छ?
हजुर।
हजुर के गर्दै हुनुहुन्छ यहाँ?
यो साफ गर्दैछु।
हजुरले के साफ गर्दै हुनुहुन्छ? हजुर बेसन। ए गुड गुड भन्छ। हजुरको डिपार्टमेन्टमा चाहिँ यो परेछ, हजुरको भागमा चाहिँ
होइन, आफै गरेको।
आफै गरेको? वा ल गुड गुड। ल हाम्रो भाइले पनि यहाँ बेसन सफा गर्छ, तर पानी हल्का कम प्रयोग गर्नु होला है, यो पानी धेरै चाहिँ प्रयोग नगर्नु होला, मिलाएर गर्नु होला। ल यहाँ हाम्रो गमलाहरू छ, हाम्रो यहाँ भित्र रुमहरू छ, हजुर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो नेपालको झन्डा यहाँ छ र हजुर हेर्न सक्नुहुन्छ।
र हाम्रो गमला रोपेका छौँ। ए ल ल ल, ए भयो भयो। हजुर, हेर्न सक्नुहुन्छ हामीले हाम्रो खेतमा चाहिँ हामीले ड्रागन फ्रुट रोपेका छौँ। र हामीले ड्रागन फ्रुट चाहिँ अब फल्न सुरु गरेको छ। हामीले यहाँदेखि चाहिँ यो हजुर यसमा चाहिँ हामीले यहाँदेखि चाहिँ ड्रागन फ्रुट एउटा निकालेका थियो, एउटा मजाले फलेको थियो। अनि त्यसपछि यहाँ फुलहरू फलिरहेको छ यसको। र अझ यहाँ सक्नुहुन्छ यहाँ फर्सीहरू छन्। र हाम्रो टक्क बाहिरको साइडमा चाहिँ हामीले फोहोरहरू जलाउने होइन प्लास्टिकहरू हुन्छ, हो त्योहरू जलाउनको लागि चाहिँ हामीले चाहिँ यहाँ सानो ठाउँ बनाएका छ। अहिले चाहिँ हाम्रो फोहोर जलाउने जिम्मा चाहिँ हाम्रो प्रवीण भाइलाई परेको रहेछ। ल
सुरुमा हामीले परेको थियो।
प्रवीण हजुर, सबै डस्टबिनको फोहोरहरू ल्याएर फाल्नु भएको हो? गुड। ल यहाँ चाहिँ हजुर हेर्न सक्नुहुन्छ यसरी हामी फोहोरहरू जलाइरहेका छौँ। र यहाँदेखि हाम्रो धरान सिटी यहाँदेखि देखिन्छ भने कति राम्रो भ्यू देखिरहेको छ। यहाँदेखि माथि यति सुन्दर बादलहरू, यहाँ बाँसको झ्याङ छ, सानो बाँसको झ्याङ छ। र यहाँदेखि देवी थान छ यहाँ चाहिँ उता माथितिर। अनि यहाँ जङ्गलहरू छ, हजुर हेर्न सक्नुहुन्छ एकदम राम्रो भ्यू छ। हामी चाहिँ उतातिर माथितिरको झारहरू हाम्रो उखालेका थियो। राम्रो भाइ यहाँ आउँदैछ। र यहाँ चाहिँ हाम्रो पोहोर साल निकै, पोहोर साल होइन, देश 2-3 वर्ष अगाडि निकै ठुलो पहिरो गएको थियो। र त्यो पहिरो चाहिँ हामीले जस निर्माण गर्न समय लाग्यो, तर हामीले सक्सेसफुली बनाउन सफल भएका छौँ। हाम्रो सबै सहयोगी मनहरूलाई र सबै हामीलाई जसले हाम्रो सपोर्ट गर्नुभएको थियो, हामी हृदयदेखि हाम्रो धन्यवाद दिन चाहन्छौँ। हजुर हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ बस्छौँ। यो ठाउँको नाम चाहिँ धरान 4को बसन्त टार हो। हजुर यहाँ माथि आउन सक्नुहुन्छ। हजुरलाई कहिले फ्री टाइम भयो भने माथि हजुरलाई यदि माथि होमस्टे पनि गर्नु मन छ भने हजुरलाई माथि गो क्लाइम्बिङ पनि छ, हजुर त्यहाँ पनि बस्न सक्नुहुन्छ। र त्यसको तल चाहिँ हाम्रो यहाँ लर्ड्स नेपाल हाम्रो घर रहेको छ, हजुर यहाँ आउन सक्नुहुन्छ। हाम्रो अम्बाको बोट, अम्बा बेलौती के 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 भन्छ यसलाई, हो त्यसको बोट छ यहाँ फल्दैछ, हजुर हेर्न सक्नुहुन्छ। हजुर हेर्न सक्नुहुन्छ यहाँ फलहरू फल्न सुरु भइसकेको छ, हजुर देख्न सक्नुहुन्छ है। अब यहाँ फल चाहिँ मजाले यसलाई अब खानु पनि पर्छ, एकदम मिठो छ, मिठो छ। हाम्रो लोकल अब हाम्रै बोटै उमारेको अम्बाहरू यिनीहरू चाहिँ हजुर हेर्न सक्नुहुन्छ। हाम्रो लहरे आँप यहाँ निकाल्दै हुनुहुन्छ हाम्रो प्रमुखज्यू। ल है त, खै
लडे आँप खानु हुन्छ भने आउनु होला,
ल है, यदि हजुर लहरे आँप मनपर्छ भने हाम्रो घर लर्ड्समा आउनुहोस् है।
आउनुहोस् ल, भिजिट गर्नुहोस् लर्ड्स नेपालमा आएर।
ल हाम्रो यसरी निकाल्दै हुनुहुन्छ यहाँ। अब टप छ हाम्रो भाइ चाहिँ त मुनि जम्मा गर्नलाई चाहिँ बसिरहेको छ।
के दिनु नसक्ने ढेँडो र मासु दिइन्छ।
हजुर त्यहाँ हेर्न सक्नुहुन्छ यसरी निकाल्दै हुनुहुन्छ त्यहाँ लहरे आँप है। अब उहाँले देखिरहनुपर्छ त्यहाँ। यहाँ तल एउटा झरेको रहेछ है, एउटा यहाँ झरेको रहेछ है लहरे आँप। उता त्यहाँ यहाँदेखि ब्रदर हाम्रो प्रमुखज्यूले निकाल्नुहुन्छ र त्यहाँ चाहिँ हाम्रो सिमन भाइले त्यहाँदेखि जम्मा गर्दैछन्। सिमन भाइ यो नि क्याच गर ल, क्याच हो ल, भाइले त्यो पनि जम्मा गरे। ल यहाँ हेर्नुहोस्, यी भाइले यसरी यहाँ जम्मा गरेका छन्। अझै पनि यो सब पाकेका हो यो सबै?
हजुर।
हजुर
हल्का पहेँलो पहेँलो जस्तो हुँदो रहेछ है पाकेपछि, सेतो सेतो पहेँलो पहेँलो हुँदो रहेछ।
हजुर हजुर हजुर, त्यसै भन्नुपर्छ हजुर।
ल भाइहरू ल, सबलाई लहरे आँप मनपर्छ?
पर्छ।
ल हाम्रो सबै भाइलाई लहरे आँप मनपर्छ। ल आजको भ्लगमा यति नै सबैजना। ल धन्यवाद छ हाम्रो भ्लग हेरिदिनु भएकोमा। र हामी फेरि पनि अर्को भ्लगको साथ हामी आउने बाचा गर्दछौँ। अर्को भ्लगमा हामी अझै पनि हजुरलाई हाम्रो एक्टिभिटी के के हुँदैछ हामी देखाउनेछौँ। र यदि हजुरलाई हाम्रो लर्ड्स होम हाम्रो घर यहाँ भिजिट गर्नु मन छ भने हजुरहरू धरान 4 बसन्त टारमा आउन सक्नुहुन्छ। हाम्रो यहीँ नजिकै छ, हाम्रो प्रमुख चाहिँ यहाँ है भन्दै हुनुहुन्छ।
हामीलाई माया गरिदिनु होला लर्ड्स नेपालमा जनहरूलाई धेरै धन्यवाद।
ज्यू ज्यू आउनुहोस् होला। अनि हाम्रो फेसबुक पेज पनि छ, हजुरहरू त्यहाँ पनि हामीलाई हेर्न सक्नुहुन्छ।
हाम्रो फेसको नाम के हो?
हाम्रो लर्ड्स होम नेपाल छ, नेपाल छ।
लर्ड्स नेपाल सर्च गर्नु होला।
हाम्रो हाराहारीमा 8,000 जति हाम्रो फलोवर्सहरू हुनुहुन्छ, हजुरहरू त्यहाँ फलो गर्न सक्नुहुन्छ। र त्यहाँ अझै पनि हाम्रो बारेमा हजुर जानेको छ भने अझै पनि हजुरहरू हेर्न सक्नुहुन्छ त्यहाँ हाम्रो फेसबुक पेजमा।
हामीलाई माया गर्नुहुन्छ, राम्रो राम्रो फोटो।
हजुर नेक्स्ट टाइम ल, see you next time and bye bye.
नेक्स्ट।